केही समय अगाडि सामाजिक सञ्जाल टिकटकलाई नेपाल सरकारले पूर्ण रूपमा प्रतिबन्ध गरेको थियो। प्रतिबन्ध गरेको केही समय नबित्दै फेरि नेपाल सरकारले सामाजिक सञ्जाल टिकटकलाई खोल्ने भएको छ। दर्शकवृन्द नमस्कार, आर्टिस्ट अनलाइन टिभी अफिसियल युट्युब च्यानलसँगै आर्टिस्ट अनलाइन टिभी अफिसियल फेसबुक पेजमा स्वागत छ। म विराज भट्ट। दर्शकवृन्द, सामाजिक सञ्जाल टिकटकलाई केही समय अगाडि नेपाल सरकारले पूर्ण रूपमा प्रतिबन्ध गरेको थियो। प्रतिबन्ध गरेको केही समय नबित्दै फेरि नेपाल सरकारले टिकटक सामाजिक सञ्जाललाई फेरि सञ्चालनमा ल्याउने भएको छ। टिकटकले नेपाल सरकारलाई एउटा निवेदन पत्र लेखेको थियो। सोही निवेदन पत्रमा टिकटकले भनेको छ कि नेपाल सरकारलाई नेपाल सरकारले चालेका सम्पूर्ण शर्तहरूको पालना गर्दै फेरि टिकटकलाई सञ्चालनमा ल्याउनको लागि नेपाल सरकारलाई टिकटकले अनुरोध गरेको छ। दर्शकवृन्द, टिकटकको कारणले नेपालमा धेरै क्षतिहरू पनि भएको छ। टिकटकलाई सही तरिकाले सदुपयोग गर्न नजानेर टिकटकको दुरुपयोग गरेपछि नेपाल सरकारले सामाजिक सञ्जाल टिकटकलाई पूर्ण रूपमा प्रतिबन्ध गरेको थियो। टिकटकलाई प्रतिबन्ध गरे पनि टिकटकलाई भिपिएन भएर भिपिएन एप्स डाउनलोड गरेर भिपिएनबाट पनि धेरै चलाइरहेका छन्। कन्टिन्यू अहिले टिकटकलाई बन्द गरे पनि टिकटक नचलाउने सङ्ख्या केही मात्र होला, तर धेरै फेरि बढ्न थाल्यो टिकटक चलाउनेको सङ्ख्या। भिपिएन डाउनलोड गरेर हुन्छ वा जस्तासुकै भए पनि जेसुकैबाट पनि टिकटकलाई फेरि चलाउन थालियो। टिकटकको नराम्रो तरिकाले दुरुपयोग भएपछि मात्र नेपाल सरकारले बन्द गरेको हो। टिकटकलाई सही तरिकाले सदुपयोग गरिरहेको थियो भने नेपाल सरकारले पनि टिकटक एप्सलाई बन्द गर्ने थिएन। फेरि टिकटक एप्सबाट, टिकटक सामाजिक सञ्जालबाट लाइभमा आएर सुप्रत्यक्ष रूपमा शरीरका विभिन्न अङ्गहरू देखाउने, फेरि भन्दा पनि फेरि छाडा बोल्ने गरेको कारणले गर्दाखेरि नेपाल सरकारले टिकटकलाई बन्द गरेको थियो। फेरि टिकटकलाई फेरि नेपाल सरकारले सञ्चालनमा ल्याउने भएको छ टिकटकको अनुमति बिना। बाँकी कुरा के हो सम्पूर्ण हेरौँ एक रिपोर्ट।
नेपाल सरकारले टिकटकमाथि लगाएको प्रतिबन्धलाई फुकाउने तयारी भइरहेको छ। टिकटकले पत्र लेख्दै सरकारले राखेका शर्तहरूको पालना गर्ने प्रतिबद्धता जनाएपछि सरकारले प्रतिबन्धलाई फुकाउने तयारी गरिरहेको छ। यसअघि पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वले सरकारले 2080 कार्तिक 27 मा टिकटक सामाजिक सञ्जाल मर्यादाले बिथोलिएको भन्दै टिकटक बन्द गर्ने निर्णय गरेको थियो। अब अहिले टिकटकले पत्र लेखेका नेपालका सबै कानुन र शर्तहरू मान्ने लिखित प्रतिबद्धता जनाएपछि प्रतिबन्ध फुकुवा गर्ने सुरु भएको सञ्चार मन्त्रालय स्रोतले जानकारी दिएको छ। चीन सरकारले टिकटकमाथिको प्रतिबन्ध हटाउन पटक पटक विभिन्न तहबाट दबाब दिइआएको बताइएको छ। सञ्चार मन्त्रालय स्रोतले टिकटकले लिखित प्रतिबद्धता जनाएपछि यसको नियम कसरी गर्ने भन्ने विषयमा छलफलमा रहेको बताइएको छ। टिकटकमा प्रतिबन्ध लगाउँदा तत्कालीन प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेस एमालेलाई विश्वासमा लिएर कारण अहिले फकुवा गर्दा पनि प्रधानमन्त्री केपी शर्मा ओली काङ्ग्रेस र माओवादी केन्द्रलाई समेत विश्वासमा लिनुपर्ने समेत बताएको छ। टिकटक प्रतिबन्धपछि सर्वोच्च अदालतमा मुद्दाहरू समेत दायर भएका छन् र सुनवाईको क्रममा रहेका छन्। दर्शकवृन्द, हुन त सामाजिक सञ्जाल टिकटकले नेपालमा एकदमै बिथोल्लो मचाएको हो। यो विषयमा तपाईँको गुनासो के छ? कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। सामाजिक सञ्जालको कतिपय नेपालीहरूले सामाजिक सञ्जाल टिकटकको दुरुपयोग गरेकै कारण नेपाल सरकारले पनि बन्द गर्न बाध्य भएको हो। यो स्वाभाविक पनि हो। सामाजिक सञ्जाल टिकटकमा लाइभ आएर जेपिटी बोलेपछि, जताभावी बोलेपछि, नहुने शब्द बोलेपछि, अपशब्द बोलेपछि टिकटकले कपिराइट अथवा ब्यान गर्ने गर्थ्यो। त्योभन्दा पनि बाँकी गरेपछि नेपाल सरकारले नै स्वयं बन्द गर्नुपर्ने अवस्था आइसकेको थियो। दर्शकवृन्द, यो विषयमा तपाईँले के भन्न चाहनुहुन्छ? टिकटकलाई पुनः सञ्चालनमा ल्याउँदा राम्रो हुन्छ अथवा सञ्चालनमा नल्याउँदा नै ठिक हुन्छ? यो तपाईँको प्रश्न केही छ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? आर्टिस्ट अनलाइन टिभी अफिसियल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने आर्टिस्ट अनलाइन टिभी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। यानि कि यो च्यानल मार्फत हामीले सधैँ नयाँ नयाँ यस्तै खालका भिडियोहरू ल्याउने गर्छौँ र सबैभन्दा पहिले तपाईँसम्म पुगाउनुको लागि च्यानललाई सब्सक्राइब गरेको हुनुपर्ने हुन्छ। टिकटकले सरकारमाथि गरेको निवेदन र सरकारले चाहिँ अब टिकटकलाई पुनः सञ्चालनमा ल्याउनुको लागि आग्रह गरेको र ल्याउने तयारीमा रहेको विषय सम्बन्धी तपाईँको प्रश्न, तपाईँको जिज्ञासा के छ? तपाईँको जिज्ञासा, तपाईँको प्रश्न जे छ जस्ताको त्यस्तै कपिराइट गरेर, कपी गरेर हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आर्टिस्ट अनलाइन टिभी अफिसियल युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने आर्टिस्ट अनलाइन टिभी अफिसियल युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला भन्दै आजको भिडियो सामग्रीबाट पनि म छुट्टिन्छु। नमस्कार, जय गीत, जय सङ्गीत।
जहाँ नेपाली
त्यहाँ आर्टिस्ट अनलाइन टिभी www.artistonlinetv.com